बारा र रौतहटको पूर्व–पश्चिम राजमार्ग क्षेत्रमा पछिल्लो समय बाघ र हात्तीको उपस्थिति बढ्दै जाँदा स्थानीय त्रसित भएका छन्। रौतहटको चन्द्रह निगाहपुर भन्सार सडक खण्ड आसपासका बस्तीमा हात्ती र बाघ देखिन थालेका छन् भने बाराको निजगढ पथलैया अमलेखगञ्ज क्षेत्र बाघको आतंक बढेको छ। वन अतिक्रमणको कारण जंगली जनावर मानव बस्तीमा पसेका छन् र आक्रमणको घटना बढेको सरोकारवालाको भनाइ छ।
वनको अतिक्रमण सँगसँगै पनि वन्यजन्तुहरू मानव बस्तीमा प्रवेश गरिरहेको अवस्था छ र रौतहटमै पनि पछिल्लो समयमा हेर्ने हो भने जङ्गली हात्ती, बाघ लगायत हिंसात्मक जनावरहरूको पनि बिगबिगी बढेर गएको छ। यसलाई सम्बन्धित निकायले नियन्त्रण गरेर राष्ट्रिय निकुञ्जतिर लानुपर्ने हो, त्यसो गर्न सकेको छैन। यहाँ अहिले स्थानीय तहले प्रदेश सरकारलाई देखाउने, प्रदेश सरकारले सङ्घीय सरकारलाई देखाउने र यहाँ स्थानीय बासिन्दाहरू अन्यलमा पर्ने अवस्था भएको छ।
बाघ सम्बन्धी बारेमा चाहिँ जति सक्दो चाँडो अनाहकमा कसैको पनि ज्यान नजाओस्। र अर्को एउटा पनि कुरा के बुझिदिनु पर्छ भने स्थानीय बासिन्दाहरूले पनि जब राष्ट्रिय निकुञ्ज छ भनेर राष्ट्रिय निकुञ्ज हुँदा हुँदै पनि कोही पनि नछिरिदिउन्, यो पनि म सबैलाई अनुरोध गर्न चाहन्छु। किनकि घटना घटिसकेपछि त घटिहाल्यो नि, र त्यो घटना नघट्नुभन्दा अगाडि नै सबैजना सचेत हुन पाइदिएदेखि अलि राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मलाई लागेको छ।
स्थानीयले जनावरलाई राष्ट्रिय निकुञ्जमा फर्काउने वातावरण बनाउन माग गरेका छन्। केही दिनअघि जितपुर सिमरा 22 2 नम्बर पुल निवासी 55 वर्षीय कृष्ण प्रसाद शर्माको बाघको आक्रमणमा ज्यान गएको थियो।